के अरे बुटवलमा हाम्रो मौजा थियो, पहिले पहिले मौजा हेर्थ्यो त्यहाँ, राणापालमा डिठा थियो, रिटायर भएपछि त्यहाँ गएर मौजा हेर्थ्यो, हामीले तलब दिन्थ्यो राम्रो थियो, त्यसले हामीले चिन्थ्यो, हामीलाई सुभाष सुभाष भन्थ्यो। त्यो कनाट प्लेसमा कता कताबाट मलाई देखेछ त्यसले, अनि हेर त हिँडेको थियो रहेछ।
दिल्लीमा भौतारी हिँड्दा।
अनि यसो न्युजमा आएर म त भोटे पोसाक लागेको थिएँ, फेरि मैले चिन्ला भनेर हो, यसो हेरेछ।
अँ,
अनि ठम्याएपछि तपाईँ सुब्बा साहब होइन भन्यो त्यहाँबाट।
अँ,
मैले पनि चिनिहालेँ के अरे यसले के होला र भनेर हो भन्यो भने ए हजुरको बारेमा त नानाभाँती यहाँ हल्ला चलिरहेछ, हजुरको नाम त वारेन्ट पनि छ क्या अरे भनेर भन्यो त्यहाँबाट।
अँ,
हो त्यही छ भन्ने सुन्छु क्या अरे भनेर भन्यो त्यहाँबाट। त्यसो भए हजुरको वारेन्ट रद्द गराउनु पऱ्यो, युवराज धिराज यहाँ सरकार यहाँ आउनुभएको छ, यहाँ सवारी भएको छ, यहाँ म भेट गराउँ भन्यो उसले। हुन त त्यो महेन्द्रले फेरि त्यसो माथि कुनै खोज्छ भने त्यो खगेन्द्र ल्याउनु भनेर त उसले भइसक्यो अरे त्यहाँ, तर बाउलाई आफै जस लिनको लागि म तपाईँलाई भेट गराउँ भन्यो अरे।
अँ, अँ,
हुन्छ भने त्यहाँबाट महेन्द्र भेट्न गएँ। महेन्द्र आद्य पान्त सुनाएँ, मैले सुनाएँ यो चाहिँ हरिबहादुरले गरेको कथाहरू भने त्यो माथि तिब्बतमा मलाई भनौँ त्यो।
सबै। अँ,
अनि त्यो मेरै बहाना गरेर चेकपोस्ट राख्नु सोधेको थियो, कम्युनिस्ट विद्रोह हुन लाग्यो भने चेकपोस्ट त्यो राखेको त्यही बखतमा भयो, इन्डियन चेकपोस्ट राखेको।
अँ, अँ,
महेन्द्र त्यो खड्किरहेको छ त्यहाँ। बुझेँ अब बा सुजन हुनुहुन्छ, म राजकीय परिषदमा अध्यक्ष मै छु, तिम्रो वारेन्ट म रद्द गरिदिउँ ल, तिमी हिँड मसँगै भनौँ राजाले।
उम्।
त्यसपछि म युवै छ त्यसो भए ठिकै छ।
महेन्द्र पनि युवै थियो। अँ,
मभन्दा महेन्द्र त्यही 7 वर्ष कि 8 वर्ष जेठो, 7, 7 5, 6 वर्षभन्दा जेठो होइन ऊ।
अँ,
के अरे यहाँ आएपछि चाहिँ नि
कस्तो पहिलो भेटमा ऊ निकै बौद्धिक जस्तै थियो कि निकै कस्तो कुरा गर्छ?
मान्छे धेरै बौद्धिक थियो है तपाईँको। मैले त्यो पहिले त्यो मान्छेले त्यो क्लासमा पढ्दाखेरि पनि त्यो मैले त्यो पढेको भन्दा पनि दार्शनिकहरूको किताब खोज्थ्यो त्यो मान्छे क्या।
कहाँ पढ्दाखेरि?
मैले बनारसमा पढ्दाखेरि कि त्यो हामीले जो दार्शनिक किताबहरू पढाएको थियो नि त्यहाँ, तपाईँले त्यो
अनि महेन्द्र चाहिँ कहाँ पढेको हो?
होइन घरमा त्यो प्राइभेट पढेको रहेछ उसले के त्यो रहेछ त्यो
ए, तर कुरा चाहिँ मैले त्यस्तो किताबहरू खोज्ने।
असाध्यै पढ्ने रहेछ किताब त।
अँ, महेन्द्र।
मैले त्यो रहेछ। मलाई कसरी थाहा भयो भने तपाईँले नसुन्नु भने त्यो फ्रान्सेसी नोबेल पुरस्कार लिन नमानेको एउटा ज्यापाल सार्त्र भन्ने छ हो, त्यसको किताब खोजिदियो भने के महेन्द्रले।
अँ, ज्यापाल छात्र। अँ, महेन्द्रले।
अँ पछि म त्यो भेट्दाखेरि तिमीले पढाएको छौ भनेको खै मैले त थाहा पाएन सरकार भन्यो भने भर्खर भर्खर निस्किएको रहेछ त्यो।
अँ, अँ, ज्यापाल सत्रको अस्तित्ववादी।
अँ हजुर अस्ति भनेर।
अँ, अँ,
अनि फेरि अनौठो के रहेछ भने त्यसले फेरि माओ सेतुङको त्यो उसलाई चाहिँ त्यो के कल्चर रेभोल्युसनलाई समर्थन गराएर रहेछ त्यसले।
उम्,
त्यो त्यस्तो फ्रान्सी मान्छेले नोबेल प्राइज पनि ल्याएको छैन भनेर उसले त्यो पढाएर रहेछ कि उसलाई त्यहाँ।
उम्,
छ। अनि पछि चाहिँ नि मैले त्यो नरेन्द्र कहाँ गएर भने यो फ्रान्सी लेखक हो, त्यसो भएर अङ्ग्रेजहरूले सिक्किम यसो उल्था गर्दैन अङ्ग्रेजीमा, एउटा दुइटा कुनै भयो भने म गराउनु भन्यो।
उम्,
पछि कता कता फेला पारेर र एउटा पुरानो रहेछ क्या अरे, उनीहरू पढेको किताबहरू मैले लिएर महेन्द्रलाई दिएको थिएँ। त्यो भने मैले त्यसबाट मैले थाहा पाएको महेन्द्रको त्यो अध्ययनको रुचि चाहिँ नि धेरै माथिको थियो है।
उम्,
तपाईँको विश्वरूपले भ्रम के भएर हामी पढेको यो के जानेको छैन भन्थे।
विशेषले चाहिँ।
अँ
ए, अँ,
अनि महेन्द्र विश्व त्यो धोका खाएको त्यो कारणले महेन्द्र त्यस्तो हो भने थाहा पाएपछि रिस हुँदैन थियो त्यो मान्छेले।
ए, ए, नयाँ कुरा आयो। भनेपछि विशेषलाई चाहिँ म धेरै पढेको छु भन्ने।
म पढेको यो के जानेको छैन यो चाहिँ यो भित्र पसेको भने त्यो भ्रम त्यसलाई त्यो थियो।
अँ, तर उसले चाहिँ ज्यापाल छात्रको किताब खोज्ने भने त्यो त मार्क्सवाद भन्दा पनि एकदम फरक, धेरै माथिको कुरा हो नि त।
हो त्यो माथि भन्नु भने अँ त्यहाँबाट मैले त्यहाँबाट मैले थाहा पाएको कि महेन्द्र चाहिँ पढ्दो रहेछ भने के।
अँ, ए, उम्,
अनि त्यहाँबाट त्यो यहाँ भएपछि अनि मलाई पछि वार्ता रद्द गरेको थियो। रद्द गरेपछि केही महिना यहाँ राख्यो त्यहाँ।
उम्।
राखिदिएपछि बाउ चाहिँ उता साह्रै चिकित्सा भयो भन्ने खबर आयो त्यहाँ।
तपाईँहरू प्लेनमै आउनुभयो त्यहाँबाट महेन्द्रसँगै?
प्लेनमा उसैको प्लेनमै आएँ, प्लेनमा आएँ र अनि उता चाहिँ नि बाबु चिकित्सा भयो त्यहाँदेखि आऊ पऱ्यो भनेर भन्यो हो।
अँ,
त्यहाँबाट महेन्द्र उतापट्टि गए। गएपछि फेरि त एउटा तपाईँलाई घटना बताउँ, त्यो तपाईँले जान्नुपर्ने कथा छ त्यहाँ।
हजुर,
बाउ जानुभन्दा अगाडि यहाँ इन्डियामा त्यहाँ दुईपल्ट गएको थियो, के अरे स्विजरल्यान्डमा, के अरे त्रिभुवन।
त्रिभुवन। अँ,
पहिलो जाँदाखेरि यहाँ विदेशी मुद्रा नपाएर त्यो श्रीदेनको मुकुट बेचेको थियो यिनीहरूले।
ए,
किन ढोकाहरूमा रित्तै बनाइसकेको थियो काङ्ग्रेसहरूले।
अँ,
अब किनभने अब मन्त्रालय गठन गर्ने भन्यो, आम्दानी छैन।
अँ,
अब उता इन्डियाले चाहिँ ए गठन गर भन्यो, प्रशासनिक मन्त्रालय त्यो उनीहरूले मद्दत नदिने। अनि यहाँ तलब नपाउनु बसेको थियो, त्यो पैसा त त्यो राणाको पालाको त्यो चाँदीको र सुनको त्यो थुप्रो त जम्मा सिद्धिसकेको रहेछ यिनीहरूले त।
उम्,
त्यो पहिलोचोटि त त्यो बेच्यो, त्योलाई त्यो त्यसकै 1.5 करोड पर्छ भन्थे। त्यो महावीर शमशेरले 36 लाखभन्दा पाइएन भनेर त्यो दिन आयो, बडा मुस्किलले गयो है त्यहाँ। दोस्रो खेपमा फेरि हार्ट एट्याक भएपछि जाने भनेपछि बाउ छोराको धेरै राम्रो सम्बन्ध थिएन त्रिभुवन महेन्द्रको त्यहाँ।
ए त्रिभुवन र महेन्द्रको किन रहेछ फेरि त्यस्तो चाहिँ?
कारण के रहेछ भने त्यो टङ्गप्रसादलाई त्यो मार्ने बेलामा त्यो फाँसी दिने भनेको थियो नि त्यो राणाले के भनेको छन् भने अब त्यो महेन्द्र त हरिशमशेरको नातिनी बिहा गरेको भयो त रत्न त, त्यो बिहा गरेपछि यो चाहिँ हाम्रो अनुकूलको हुन्छ भनेर अब त्रिभुवनको त त्यो जहान त इन्डियाको राजकुमारी ल्याएको हो त्यहाँ, यो भएपछि यो अनुकूल हुन्छ भनेर त्यो त्रिभुवनलाई हटाएर गोर्खामा कैद गराउने र त्यसको भएमा महेन्द्रलाई आफ्नो राजा बनाएर अनुकूल बनाउने भन्ने जुद्ध शमशेरको योजना त्यो रहेछ त्यहाँ। कुरो त्यो त भएन। अब शङ्कर राजाले गर्यो, यसको उसको राणासँग यसो सम्पर्क रहेछ भनेर यहाँबाट कुरो त्यहीँबाट भएको। त्यो हुँदाहुँदै पछि चाहिँ नि त्यो उता दिल्लीमा त्यो भागेर जाँदाखेरि पनि पहिले महेन्द्रसँग सल्लाह गरेन यिनीहरूले, आफै जाने सुरु गरेको थियो त्यहाँ। पछि महेन्द्र थाहा पाएर किन मलाई किन गरेको छौ भनेर भन्दाखेरि अनि पछि राजाले अनि जाने हिँड्नु त तपाईँ जाने भने म भन्दै थिएँ भनेर कुरा टार्यो त्यो है। अनि पछि मुसैसँग लगाएर गएपछि बाउ छोरा भनेर झगड्यो। को त्यो विषयको त्यो अलिक त्यो बाउले नटेर्ने छ छाडापन त्यो ऊ के मान्छेले हेप्ने पनि त्यो उसलाई अलिक मन पराउँदैन थियो र त्यो तर भन्न सक्दैन के अरे। र त्यो पछि दोस्रो हार्ट एट्याक हुँदाखेरि त पैसा त छैन यहाँ त, मातृका प्रधानमन्त्री थियो यहाँ, सरकार छैन, विदेशी मुद्रा पाउनु पनि छैन, डलर पनि छैन भन्थ्यो, गर्ने के भयो? बाउ र छोराको अलि चाहिँ मनमुटाउ जस्तो थियो त्यहाँबाट। पछि अनि त्यो महेन्द्रको आमाले कता थाहा पाएको रहेछ त्यो उसको रत्नलाई, रत्नको दिदी बिहा गर्दाखेरि यो वीरेन्द्रको आमाले बिहा गर्दाखेरि जुद्ध शमशेरले दाइजोको रूपमा चाहिँ नि के अरे 20 लाख पाउन्ड चाहिँ नि त्यो के अरे बेलायतको ब्याङ्कमा राखिदिएको रहेछ त्यहाँ। कुन चाहिँ राख्यो। अब त्यो पछि दुईजना गयो त्यहाँ। अनि त्यो दरबारको त्यो मधुसूदनको त्यो बाउलाई मात्रै थाहा रहेछ त्यो कुरा, त्यो तहबिलदार हो त्यसलाई अरू सबै बिचेको रहेछ त्यहाँ। अनि पछि फेरि त्यो बाउ र छोराको झगडा आउँदाखेरि यो कुरा भन्यो भने बाउ छोरा नराम्रो हुन्छ भनेर उसले चुप लागेर बस्यो त्यहाँ। त्यो डलर त्यो पाउन्ड छ भन्ने कुरा कता कति थाहा थियो, तर त्यो अन्दाज मात्रै थियो अरे। प्रधानमन्त्री आइसक्यो त्यहाँ, अब त ब्याङ्कले पनि केही खबर गरेन। त उहाँ ब्याङ्कमा त के भइसक्यो भने त्यो ब्याजको ब्याज ब्याज गरेर त्यो 20 लाख त उता गरेर 30 लाख पुगिसकेको रहेछ त्यहाँ। त्यो उता थपिँदै जाँदाखेरि त्यहाँ अनि त्यो चाहिँ महेन्द्र पनि थाहा रहन्छ फेरि त्यहाँ। अनि त्यो आफ्नै आमाले त्यो महेन्द्रसँग त अलिक बोलचाल पनि थिएन त्यता त्यहाँ थिएन। त्यहाँबाट आमाले जे हो छोरो हो आएर भन उसो त्यहाँ पाउँछ भनेर भन्ने सुन्छु भनेपछि लास्टमा आएर बोलाएर हेर बाबै कोइरालाले मलाई धोका दियो, तँसँग त्यो तेरो त्यो के अरे बुहारीको नाउँमा त्यो कति पाउनु छ भनेर सुन्छु, त्यो मिलान हुनसक्छ भनेपछि अनि महेन्द्रले फेरि चिसो पऱ्यो फेरि त्यहाँ दरबारको कुरो भोलि के हुन्छ के हुन्छ फेरि आफू पनि फेरि बाहिर जानु पऱ्यो भने त्यो चाहियो नि पैसा त भनेर। अनि पछि म सल्लाह गरेर सरकार भन्यो। अनि पछि आउँदाखेरि त्यो महारानीले चाहिँ नि जे हुन्छ दिइदियो अहिले बाउको मन हो पग्लिहाल्छ भनेर। अनि त्यहाँबाट उसले त्यो 30 लाख पाउन्ड जम्मै राजाले बुझाइदियो त्यहाँ। त्यसो बलि बेला गयो। गएपछि त्रिभुवनले पछि त उहाँ बेला सिर्जना बस्दा बस्दै महेन्द्रले बोलायो त्यहाँबाट। बोलाएर अब हेर बाबै मैले धोका खानुसम्म खाइसकेँ, यो कोइराला परिवार हो, यो कोइराला परिवार हो, विदेशहरू हो, मात्र कसैले पनि यो भरोसा नगर्नु भयो, यो बाहुनहरूले धोका दिनुसम्म दिएका छन् यिनीहरूले भनेको थियो। अनि र तँ आफूले शासन लिएर जसरी व्यवस्था गर्नु, म त मेरो शासनले दिएन, किन भन्न पनि आफ्नो ढङ्गले गर्नु भन्यो भनेर र खटाइदिएर पठाइदियो। यहाँ लालमोहर लिएर आयो, बाउ छँदै लालमोहर लिएर आफूले काम यहाँ पाउने भइसकेको थियो।
निकै बस्यो त्रिभुवन चाहिँ उता सिर्जना
बस्यो त्यहाँ 1-2 महिना बस्यो त्यहाँ। लास्टमा चाहिँ पछि त्यहाँ यहाँ आएर राजकीय यहाँ उसले त्यो यहाँ आएर राजकीय परिषद गठन गरेर त्यो मातृका मन्त्रीमण्डलको भङ्ग गर्यो। भङ्ग गरेर केही दिनपछि त त्रिभुवनको डेथै भइहाल्यो नि।
11 सालमा।
त्यो 11 सालमा अब त्यो एउटा घटना के भयो भने बिचमा त्यो एउटा घटना घटेको छ। खैर मैले अलिक अहिले सम्झनामा आएन। खैर त्यसको त्यो विश्वले के लागेको रहेछ भने बाउ र छोराको झगडा भइरहेछ।
अब हामीलाई मातृकाले मात्रै लियो, मलाई दिएन भन्ने विषयहरूको दिँदैन, यो महेन्द्रलाई चाहिँ आउन छ हामीले पाउँछौँ भन्नेमा ऊ ढुक्क रहेछ,
ए अँ।
ढुक्क रहेछ। त्यही महेन्द्रलाई अनौठा गरिदियो, उसले चाहिँ नि मातृकालाई भङ्ग गरिदिरहेको छ, अनि सल्लाहकार गठन गरिदियो, मन्त्रीहरूलाई बोलाउँदा गठनै गरेन उसले त। त्यो सल्लाहकार गठन गर्नु अर्थ के रहेछ भने त्यो बाहिर चाहिँ के अरे दूतावासहरू खोल्नमा चाहिँ इन्डिया पटक्कै नचाहने, दिन नचाहने, चिनसँग दौत्य सम्बन्ध गर्न नदिने, अरू पनि गर्न नदिने, त्यो दूतावास खोल्न नदिने अमेरिकनहरूले पनि। त्यो दौत्य सम्बन्ध चाहिँ नि त्यो पार्टीको मान्छेले होइन कि आफ्नो सल्लाहकारको माध्यमबाट गर्न खोजेको रहेछ उसले त्यहाँ। तर त्यसमा चाहिँ नि सबभन्दा पहिले चाहिँ नि त्यो चाइनिजहरूको सम्बन्धलाई स्थापित गर्न पायो भने त्यसको बलले चाहिँ अगाडि जानु भन्नेमा उसको योजना त्यो रहेछ त्यहाँ। तर त्यो हिन्दी चिनी भाइ भाइको जमाना थियो फेरि त्यसो इन्डियामा त हिन्दी चिनी भाइ भाइ भन्थ्यो, त्यो चमेला आउँथ्यो, त्यो ठुलो नेताले स्वागत गरेर गर्थ्यो के अरे त्यहाँ। अहिलेको सिमाना त्यो झगडा भइसकेको थिएन। त्यसो हुँदाखेरि अनि फेरि त्यो अहिले तपाईँले हेर्नु होला युधिर त्यो के थापा भने के एउटा सम्पादक थियो नि, कान्तिपुर थियो नि पहिले त, एउटा किताब पनि लेखेको छ यो अहिले माओवादीको बारेमा रहेको सञ्चालनमा चलेको भनेर।
के हो युवराज थापा?
यो होइन युधिर भन्ने त्यसले अस्ति चाहिँ नि एउटा लेखाएको छ, त्यसले लेखाएको छ, त्यसमा नेहरूले चाहिँ नि कोट गरेको किताब जम्मा एक एक लेखाएको छ, त्यसले खतरा मलाई लेखाएको छ।
सुधीर।
यो बखतमा यो चाइनिजसँग सम्बन्ध राख्नु हुँदैन, यो हुँदैन, यो हुँदैन, ए कहीँ लेखेको चिठी लेख्यो कि नक्कली सारेको छ खै। खैर अब त्यो रहेछ त्यो जमानामा। अनि कतिसम्म थियो भने त्यो नारायणमा गोविन्द नारायण सिंह भन्ने थियो, त्यो प्रमुख सचिवै उही थियो।
को भन्ने को?
गोविन्द नारायण सिंह भन्ने इन्डियन हो, त्यो अब हलचल गर्न सक्ने दरबारको सचिव उही, अनि मन्त्रालयमा सचिवमा सल्लाहकार जम्मै त्यही राखिदिएका छन् त्यहाँ, त्यो हलचल गर्न सक्ने अवस्था थिएन त्यहाँ।
अँ।
त्यो बखतमा अनि एक दिन हो त्यसै त्यो
एकदम रिक्सै रिक्स थियो। उतासँग सम्बन्ध गर्दा पनि उनीहरू फेरि नजिक थिए दिल्ली चिन।
हो त्यहाँबाट त्यो अनि फेरि त्यो तर घटना के भइरहेको छ भने त्यो सन्जोग के बनाएको थियो, त्यो अफ्रो एसियन भेला भएको थियो इन्डोनेसियामा के भेला आउँदाखेरि नेपाल सरकार तर्फबाट कोही पनि गएन, एउटा सचिव गएको थियो त्यहाँ, गएको थियो। त्यहाँ महेन्द्रलाई थाहा पाएर त्यहाँ चाहिँ नि त्यो चामैलाई र त्यो के अरे नेहरूको चाहिँ सम्बन्धको बारेमा त्यो सुकार्न बस्दाखेरि त्यो चामैलाई त सबैसँग घुलमिल हुँदो रहेछ त्यो सबै। ए सानो मान्छे नेहरू चाहिँ म त्यो सिनियर क्याम्ब्रिज पढेको मान्छे, यो अहिले यहाँ नपढेको मान्छे भनेर अलिक हेला गर्दो रहेछ त्यहाँबाट।
ए अँ।
त्यसले अलिकति चाहिँ चामैलाको व्यक्तित्व अलिक बढाइदियो त्यहाँ, यहाँ हामीले गर्नु त्यो अहिले थाहा पाएर थियो र त्यसमा त यो गोली चाल्न सकिन्छ कि भनेर महेन्द्र त्यो पछि मैले थाहा पाएँ है त्यहाँ। एक दिन बोलाएर महेन्द्र भने तिमी त्यो तिब्बतमा कहाँसम्म गएको छौ भने म लासासम्म गएको छु भनेर भने मैले।
ए फेरि तपाईँ चाहिँ महेन्द्रसँग चाहिँ कन्ट्याक्टमै हुनुहुन्थ्यो?
होइन यहाँ त मलाई हप्तामा एकचोटि त भेट्न आउनु भनेर भन्थ्यो नि त्यहाँ।
अँ।
जाँदाखेरि पनि हामीलाई त्यो नाम फेरेर जानुपर्छ भित्र दरबारमा।
अँ। किन त्यो चाहिँ काङ्ग्रेससँग लुक?
के अरे होइन गोप्य छ, गोप्य त राख्ने होला नि त्यहाँ, त्यो मलाई प्रयोग गर्नु रहेछ भनौँ न अब, त्यो दरबारमा सम्पर्क छैन भन्ने त्यो पाराले होला त्यहाँ।
अँ। ए।
अनि पछि
भनेपछि महेन्द्रको दिमागमा चाहिँ एउटा प्लान चाहिँ खेलिराखेको रहेछ।
त्यो त पहिलेदेखि नै खेलेको थियो। त्यहाँबाट होइन खै त तिमीलाई एउटा जिम्मेवारी दिन लागिरहेको छु त्यहाँ, त्यो जिम्मेवारी चाहिँ अलि तिमीले अलि खतरा पनि हुनसक्छ त्यहाँ र त्यो राम्रो पनि हुनसक्छ, म भन्न सक्दिनँ तिमीलाई। तर यो मुलुकको लागि तिमीले चाहिँ नि त्यो खतरा र उपलब्ध जे भए तापनि तिमीले अहिले चाहिँ नि रिस्क उठाउनु पऱ्यो, मैले अरू बनाउन सकिनँ, तिमीले त्यो काम गर्नु पऱ्यो भनेर। अनि मलाई त त्यो वारेन्ट रद्द गरेको हुनाले मैले त उसको उपकारको त मैले बदला दिनै पर्ने थियो। मलाई त यहाँ नत्र भने त विद्रोही भनेर आतङ्कवादी भनेर खुट्टामा गोली हानिदिनु भनेको थियो नि त त्यो। त्यहाँबाट हुन्छ अब सरकारले भनेपछि म के गर्नु पऱ्यो भनेपछि म माओ सेतुङलाई चिठी लेख्छु त्यहाँ, चिठी र गोप्यसँग माथि जाऊ र गोप्यतासँग झन् माथि पुग्ने काम गरेर उसको हातमा पुग्ने गरेर हिसाबले जाऊ त्यहाँ। पुगेर स्वीकार गऱ्यो भने त भइहाल्यो, स्वीकार गरेन र त्यो इन्डियाले चाहिँ झन् उता त्यो चिठी पुर्याउने हिसाब गर्यो भने होइन हामीसँग सम्बन्ध छैन म भनिदिनुपर्छ हामीले बाध्य भएर, त्यसमा तिमीलाई जोखिम हुनसक्छ, त्यो जोखिम तिमीले उठाउनु पऱ्यो भन्यो त्यहाँबाट।
अँ। अँ। अँ, ठुलो भयो त। राजाले नै तपाईँलाई रिक्समा राख्यो।
रिस्कमा आयो उसले खुल्याउनु भन्यो त्यहाँबाट।
अँ।
मैले यसो के होला हात भने त्यो के भने एक दुई वर्ष जेलमा होला जे होला भन भन्ने हुन्छ भने मैले त्यहाँ
अँ।
गएँ।
भन्नाले त्यो चिठी पुगेको कुरा चाहिँ दिल्लीमा भयो भने चाहिँ तपाईँले चाहिँ राजा चाहिँ खगेन चिन्दिनँ भन्ने
त्यो फेरि म चिन्दिनँ भन्नु मैले पठाएको होइन भन्यो नि।
भन्ने।
त्यो योजना त म हामी त्यो गर्न बाध्य हुनुपर्छ त्यहाँ, त तिमीले सहनु पऱ्यो भने त्यहाँ। पछि म तिमीलाई झिक्ने प्रयास गर्छु, हामीलाई त्यो कैदमा पऱ्यो भन्यो न, हुन्छ भनेर गएँ। अब त्यो तिब्बतमा जानलाई होटल हुँदैन थियो, बाटोमा होटल हुन्थ्यो,
कुन हिँडेरै त्यहाँनिर लाग्नुभयो?
हिँडेर जानुपर्थ्यो नि त्यहाँ त। त्यहाँ हाम्रो त्यो के अरे त्यो लारेबाट त पुरै एक महिना लाग्थ्यो लासा पुग्न त। त्यहाँबाट बाटोमा चाहिँ त्यो गाउँमा बस्नु हुँदैन थियो फेरि, त्यो गाउँमा त्यो नौलो मान्छे आयो भने त्यो खम्बाहरूले त्यो लुटेर बेर मान्दैन थियो फेरि त्यहाँ। अनि त्यो जान यात्रा कसो भने त्यहाँ हामीहरू मान्छे पहिले पनि त्यो लासामा जान के हुन्थ्यो भने त्यो 50-60 जनाको हुल हुन्थ्यो, हुल बनाउँथ्यो। अनि याकहरूमा त्यो चामल बोकाउँथ्यो हामीहरू, अनि त्यो पनि खाने, अनि पाल टाँगेर बस्ने र राइफल चाहिँ चार पाँचवटा राखेर ड्याङ ड्याङ हान्यो त्यहाँ। अनि राइफल छ भने भएपछि खम्बाहरू आउँदैन थियो त्यहाँ, त्यसो गरेर जानु पर्थ्यो त्यहाँ। अनि त्यहाँबाट मेरो साथमा चाहिँ नि तिब्बतीहरू पनि लिएर जानु पऱ्यो, त्यो लागेको मान्छेहरू 20-30 जना तिनीहरू पनि थियो के अरे, त्यति मन खान्छ।
चिठी छ खाममा
अनि म पनि भएँ। अनि त्यो लिएर अनि त्यहाँबाट
अहिले जस्तो भए चाहिँ त्यो चिठी फोटो खिचेर राख्नुहुन्थ्यो है।
भन्नु त्यहाँ खैर अब त्यो हो त्यो ल्याएपछि अनि त्यो चामल त हामीले यो तलबाटै यो मनाङबाटै लिएर गयौँ। 30-40वटा याकमा चाहिँ नि त्यो चामल भारी बोक्यौँ, पालमा टाँगेका थियौँ के अरे। अनि त्यो नेपाली मान्छेहरू राख्ने भएन, त्यो तिब्बती मुलको त्यो बाजेको पारामा त्यो रेती बनाएको त्यो भोटेहरूलाई राख्यो। 30-40 जना चाहिँ थिए। त्यो मेरो साथमा आउने त्यही भात पारेर पानी आउँथ्यो त्यो भएर। अनि त्यो पहिलेको त्यो चाइनिजलाई भेटेको मैले जो के अरे ब्रह्मपुत्र नदीको किनारमा भेटेको त्यो जर्नल रहेछ वास्तवमा, मैले त्यो उसको ओहदा थाहा पाएको थिएन त्यहाँ, वाङ वाङ भन्थे। पछि म त्यहाँ गएर मैले प्रष्टै भनेँ, राजाको चिठी म लिएर आएको छु यहाँ, माथि पुऱ्याउनु पऱ्यो, त्यो गोप्य रूपले पुऱ्याउनु परेको छ। होइन गोप्य रूपले पठाउन सकिँदैन भने म यहीँबाट फर्कन्छु, हेर्नुहोस् यो म लुकेर म जानु पुऱ्याउन आउँदैन, उहाँले सक्नुहुन्छ भने पठाइदिने प्रयास गरिदिनुहोस् भने मैले खुल्यामै भनेँ। अब भनेपछि त्यो इन्डिया र चिनको हो त्यो चिसोपन आइसक्यो भन्ने कुरा मैले त्यो भएर थाहा पाएँ है त्यो बादमा हो भन्यो भने त्यसो पर्खाउनुहोस् तपाईँ भनेर मलाई एक हप्ता कुर्न लगायो फेरि त्यहाँ कुर्न लगायो। अनि उसले चाहिँ माथि सम्पर्क राखेको क्या, सम्पर्क त्यो पठाइदियो भनेपछि गएँ। फेरि म लासामा पुगेँ। लासामा पुगेपछि त्यो दूतावाससँग सम्पर्क राख्ने कुरा भएन फेरि त्यो के अरे अनि गोप्यताको लागि नि। अनि उनीहरूले हाम्रो नेपाली दूतावास त थियो नि त त्यो होइन लासामा थियो नि त, काउन्सिल त्यहाँ सम्पर्क राख्ने कुरो भएन के अरे।
होइन, यहाँको दूतावास चाहिँ थियो त्यहाँ चाइनामा? ए लासामा त थियो।
अनि त्यो चाइनिज दाइको गेस्ट हाउसमा बसेँ र अनि मैले यस्तो प्रश्नै भनेँ, मैले चिठी लिएर आएको छु, मलाई माथि गोप्य रूपले माथि आउनु भनेको छ, ल तपाईँहरू चाहिँ नि व्यवस्था गरेर दिनु पऱ्यो, त्यसो भए पर्खनुहोस् त भन्यो भने उनीहरूले एक महिना कुराइदियो मलाई त फेरि त्यहाँ। पुऱ्याइदिएपछि त्यहाँबाट प्लेनमा उडाएको थियो मलाई। त्यसताका त डेकोटा प्लेन हुन्थ्यो, कलकत्ताबाट यहाँ आउन 8 घन्टा लाग्थ्यो क्या त्यो डेकोटा प्लेनलाई। म त्यो डेकोटा प्लेनमा पहिलो सिङक्याङमा उत्र्यो, सिङक्याङबाट कहाँ बिचमा उत्र्यो, 3 दिनमा पो पुगेँ म त त्यो हवाईजहाजबाट पनि त्यो लासामा त के अरे पेकिङमा त।
8 घन्टा, 3 दिनमा।
पुगेर राखेँ। तर उनीहरूले पहिले पनि महसुस गरिरहेको थियो, मलाई गोप्यसँग राख्यो उनीहरूले। राखेर सोझै त्यो तलबाट त्यो उसले त्यो जर्नल लेखिसकेको थियो के अरे, उसले त्यो तिब्बतको त्यो मुख्य अभियन्तालाई लेखेको थियो उसले, त्यो त्यो के अरे त्यो ब्रह्म नदीमा बसेको त्यो जर्नलले। अनि उसले चाहिँ मलाई पुरा भन्यो। अनि लेखेपछि माथि गएर उनीहरूले त्यो होटल जस्तोमा राखेको थियो मलाई त्यहाँ राखेको थियो। अनि पछि त्यहाँ कुरा गर्ने भनेपछि त्यो माओ सेतुङलाई चाहिँ नि त्यो चिनिया भाषा सिवाय अरू भाषा आउँदैन थियो फेरि त्यहाँ हुने थियो। अनि त्यहाँ चाहिँ नि नेपाली भाषा टोटल त्यो नेपालीमा फेरि त्यो चिनियामा भाषा उल्था गर्ने मान्छे उनीहरू अभाव आएर थियो। त्यो अभाव चाहिँ नि त्यो नेपाली भाषा पनि चिनिया भाषा राम्रोसँग बोल्न सक्ने त्यो मान्छे खोज भने दार्जिलिङमा मान्छे पठाइदिएको छ यिनीहरूले। दार्जिलिङको त्यो चाइनिज एउटालाई त्यहाँ नागरिक बनाएर माथि ल्याएर चाहिँ त्यो एक महिना त्यो कुर्न लागेको कारण त्यो रहेछ त्यहाँ। अनि माथि गएपछि अनि मलाई पुगेको भोलिपल्टै त्यो चौएनलाईको परराष्ट्र मन्त्रालयमा लग्यो अरे। अनि मैले दिन खोजेँ उसलाई, बनाउँथ्यो होइन त्यो माओ सेतुङलाई नाउँमा दिनुहोस् तपाईँले, दिनुहोस्, यो मैले आउँदैन, मैले उहाँको नाउँ भनेपछि उहाँ दिनु भन्नु हुन्छ भने त्यहाँबाट पेकिङबाट करिब ट्याक्सीमा आधा घन्टाको बाटो थियो। गाउँमा बस्थ्यो माओ सेतुङ थियो, गाउँ जस्तो थियो त्यो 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 चाहिने त्यो टाइलको त्यो एक तले घर भएको घर घर थियो, माओ सेतुङ थियो, साधारण घरमा थियो, वरिपरि अङ्गरक्षर भएको त्यो क्वार्टरहरू थियो के अरे।
ए गाउँमा।
त्यहाँ गएर दिएपछि माओ दिएपछि त्यो चाइनिज त्यो दार्जिलिङको त्यो दुबासीको चाइनिजले त्यो पछि माओ सुनाएको छ त्यहाँ। मलाई मान्छेले के लेखाएको छ भने मैले त्यो पनि थाहा थिएन है, मैले साँच्चै भन्नु भने। अनि माओ सेतुङले त्यहाँ
माओ सेतुङसँग चाहिँ निकै बेर भेट भयो कि चिठी मात्रै दिनुभयो?
होइन कुराकानी भयो त्यहाँ त, उनले चिठी पढिसकेपछि अनि कुराकानी हुनु सुरु हो नि त्यहाँबाट। अनि त्यहाँबाट भन्यो इङ्ग्लिसमा लेखाएको रहेछ।
चिठी चाहिँ इङ्ग्लिसमै लेखेको थियो होला।
लेखेपछि अनि त्यहाँबाट उसले के भन्यो भने, मिस्टर गुरुङ, मैले यो नेपालको के अरे यो विश्वको धेरै सामन्तहरू धेरै राजाहरूले मैले भेटेको छु। मैले भेट्दाखेरि आफ्नो मुलुकको लागि चाहिँ नि यति त्याग गर्न सक्ने मान्छे बहुतै मैले बहुतै कम्ती भेटेको छु। एउटा कम्बोडियाको नरोत्तम सिंहनुक, एउटा तिम्रो राजालाई भेट्यो भनेर। महेन्द्रले के लेखेको रहेछ भने हामी इन्डियन प्रभावमा छौँ, दबावमा छौँ यहाँ अहिले। त्यो मुक्त हुनको लागि चाहिँ नि मलाई एउटा अप्ठ्यारो परेको छ भन्नु उसले। जति पनि यहाँ सत्ताधारी छन् त्यो राणाको पालादेखि नै सत्ताधारी छन्, इन्डियन मूलको मान्छेहरूको प्रभुत्व छ यहाँ। उनीहरूले अङ्ग्रेजको पालामा होस् अहिले होस्, इन्डियाले जे भन्छ त्यही भएर जाने अवस्था छ त्यहाँ। अब त्यसलाई अब यहाँ इन्डिया प्रधानमन्त्री आयो भन्यो, त्यो कङ्ग्रेस होस् कम्युनिस्ट होस्, त्यो इन्डियन कङ्ग्रेसको र इन्डियन के अरे त्यो हो, तर अब त्यो कङ्ग्रेसको र इन्डियन कम्युनिस्टहरूको इसारामा नाच्ने हुन्छ र इन्डिया प्रभावबाट मुक्त हुन सक्ने अवस्था छैन यहाँ। तर हामीले त्यो इन्डियन प्रभावबाट मुक्त राख्नको लागि इन्डियन के अरे ऊ भनौँ इन्डियन मूलदेखि छुट्टै अरू अन्य जातिहरूलाई राज्यमा मैले माथि ल्याउनु परेको छ। भने जस्तै गुरुङ मगर राई लिम्बू भनौँ न, त्यो इन्डियन मूलदेखि छुट्टैको यी जातिहरूलाई मैले माथि ल्याउनु परेको छ। त्यो पछाडिको स्थितिमा छ, त्यो माथि ल्याउनु परेको छ। र मैले रिस्क गरेर त्यो माथि ल्याउनु परेको छ। त्यो ल्याउँदाखेरि चाहिँ नि इन्डियाले पक्कै रियाक्सन गर्छ, यहाँ इन्डियन मूलको मान्छेले विद्रोह गराउनु सुरु गर्छ त्यहाँ, त्यसमा तपाईँको मद्दत चाहियो भनेको छ उनले। र त्यसको लागि पर्यवेक्षणमा म राजगद्दी त्याग्न पनि तयार छु, कम्युनिस्ट बन्नु पनि तयार छु। र यो त मेरो भावनाको कुरो भयो। जहाँ तक मेरो योजनाको कुरो छ, हुनसक्छ भने यो युरोपको मामला हेर्न भनेर राष्ट्रसङ्घको शाखाको रूपमा स्विजरल्यान्ड जसरी लाई तटस्थ देश घोषित गरिरहेको छ, त्यस्तै तपाईँहरूको भूमिका खेलिदिनु पऱ्यो। रुसले पनि तपाईँहरूले पनि यो कम्युनिस्ट कन्ट्रीहरूले भूमिका खेलिदिनु पऱ्यो। नेपाललाई चाहिँ नि एसिया मामला हेर्ने तटस्थ देशको रूपमा चाहिँ नि डेभलप गराउनु पऱ्यो। चारवटा जातिहरू छन् त्यहाँ, चारवटा 36वटा चाहिँ कन्टेनरहरू बसेर राज्य चलिरहेको छ त्यहाँ। यहाँ विभिन्न जातिहरू जो इन्डियन मूलदेखि इतरका मान्छेहरूलाई शासन सत्तामा ल्याउनलाई उनीहरू आफ्नो इलाकामा स्वायत्तता दिँदै गयो भने इन्डियाको प्रभाव स्वतः घटतिर जान्छ, त्यो रहँदैन। र त्यसको लागि मलाई अलिक खतरा हुन्छ, त्यो तिम्रो म सहयोग चाहियो। र त्यो इन्डियन अर्थ यो राजनीतिक आर्थिक सबै समाजबाट अहिले म चाहिँ नि प्रभावबाट मुक्त हुन चाहन्छु भने त्यो लेखाएको थियो उसले। र महेन्द्रले होइन आशय भन्यो उसले, महेन्द्रले तिम्रो राखेर यसरी मैले पढिनँ हो।
तपाईँकै अगाडि पढ्यो त्यो चिठी? हेऱ्यो? ए त्यो उसले नै बोल्यो।
त्यो चाइनिजले त्यो नेपाली भाषामा खर खर बोल्यो त्यो यो लेखाएर चाहिँ मैले खर जब आद्य पान्दा सुनेँ नि पछि त उसले सुनायो भने माओ सेतुङले सुनायो भने उसले सुनाएपछि त्यहाँबाट त्यो महेन्द्रले त्यो वाच पनि गर्नु मात्रै होला त्यहाँ, मैले हेर्छु हेर्दैन भने चाहिँ नि त्यो ठान्छु पनि होला है भनेर, तर मैले हेरिनँ है त्यहाँ, किनभने नखोल्नु भनेपछि किन खोलिरहनु, खोल्नु हेर्न त्यो महेन्द्रले त्यो असर पनि पऱ्यो भन्नु पऱ्यो। अब हेर राजाले तिमीले भन्यौ राजनीतिक हिसाबले त त्यहाँको के अरे मूल जाति इन्डियन मूलदेखि इतरका जो जातिहरूलाई राजनीतिक सत्तामा ल्याएपछि त्यो तलको ब्रेक हुन्छ, त्यो राजनीतिक प्रभावको ब्रेक हुन्छ भने त्यो त ठिकै हो। तर आर्थिक हिसाबले तिमीहरूले आत्मनिर्भर भएनौ भने राजनीतिक हिसाबले मात्रै आत्मनिर्भर भएर हुँदैन। त्यो आर्थिक हिसाबले गराउनको लागि अलिकति समाजवादी शैली अपनाउनुपर्छ तिमीहरूले। र यहाँ मूलभूत उद्योगलाई स्थापना गर त्यहाँ। मूलभूत उद्योगमा जस्तो कि अब मूलभूत उद्योग स्थापना गर्यो भने अरू त्यो अब जस्तो कि इस्पातको कारखाना तिमीले खडा गर्यौ, त्यसलाई खोल्ने कोइला तिमीले आफ्नो देशमा पैदा गर्यौ र त्यसलाई चलाउने त्यसले बनाउने मेसिन इन्जिनहरूलाई फेरि इस्पात त्यसले पेट्रोल जो चाहियो त्यो आफ्नै देशमा स्थापना गर्यो भने इस्पात र कोइलाको विनियोजनबाट त्यो सानो सानो ऊ त मेसिन त आफ्नै पैदा गर्न सक्छौ त्यो फलाम कारखाना भएपछि त। अनि इन्डियाबाट तिमीहरूले केही पनि झिकाउनु पर्ने। अब तिमीले मैले रिपोर्ट पाएअनुसार खाद्यान्न मामला तिमी आत्मनिर्भर छौ रे तिमीहरू त्यहाँ। अब इन्डस्ट्री कसरी स्थापना गर्ने भन्ने मात्रै हो। इन्डस्ट्रीमा यो 5वटा मामलामा हामी अहिले कोरिया लडाइँमा परेको हुनाले यहाँ त्यो औद्योगिक विषयमा चाहिँ हामी चाहिँ हात हाल्न सक्ने अवस्थामा छैनौँ। त्यो के अरे रुसलाई भन्नु छौँ हामीलाई, रुसले तिमीलाई कोइलाको, पेट्रोलको र अनि यो फलामको कहाँ कहाँ खानी छ त्यो खानी पत्ता लगाउँछ र त्यो कारखाना खोल्ने चाहिँ नि त्यो ठाउँ चाहिँ नि उसले पत्ता लगाउँछ। र हामीले त्यो पहाडी बाटो बनाउने अनुभव छ र त्यसलाई जोड्ने पहाडी बाटो चाहिँ हामी बनाइदिन्छौँ। र त्यो हो भने हामी तिमीहरूले भएपछि त्यो चाहिँ नि सानो त पुँजीपतिहरूले सक्दैन, त्यो सार्वजनिक क्षेत्रमा उठाउँछ, सरकारी तर्फबाट त्यो कारखाना त स्थापना गर्नुपर्छ त्यो। र त्यो भने समाजवादी प्रोग्राम अलिक अगाडि जानुपर्छ भनेर उसले भन्यो। तिम्रो राजाले त्यो भन्नु लामै भयो, करिब 1.5 घन्टा त कुरा गरेँ मैले त त्यो छलफल गरेर।
निकै लामै पो कुरा भयो कि के हो?
त्यो तिमीले हामीले लेख्न त लेख्छौँ क्या, तर तिमीले मुखले भन्नु भन्यो उसले। राम्रो मात्रै गर्छौँ यो त्यो राजनीतिक हिसाबले आत्मनिर्भर हुनु त छुट्टै कुरा हो, तर त्यो आर्थिक हिसाबले भएन भने त्यो केही अर्थ आउँदैन भन्यो उसले। तिम्रो फेरि समुद्री बन्दरगाह पनि छैन तिमीहरूको भनेपछि त्यहाँबाट हुन्छ म भन्छु भने त्यहाँबाट भनेपछि अनि त्यहाँबाट मैले अनि लास्टमा भने यो हामीले दौत्य सम्बन्ध कायम गर्नलाई यहाँहरूबाट प्रपोजल आउनु पऱ्यो। किन हामी दौत्य सम्बन्ध कायम गर्छौँ भन्न साथ फेरि इन्डिया त फेरि भोलिदेखि त फेरि यहाँ के गर्छ भोलि यहाँ आउन सक्छ। र तपाईँले यो जुन यो दलाई लामाले हामीले 10,000 जो बुझाइरहेको छौँ त्यहाँ, त्यो त त्यो चिन सरकारले बुझाए जस्तो हुन जान्छ नि त्यो त। त्यो अब त्यो अन्त्य हुनु पऱ्यो भने त्यो इस्युलाई लिएर तपाईँहरू चाहिँ कुरा गर्न आउँछ त्यहाँ। महेन्द्र त्यही सल्लाह दिएको छ भनेपछि भने म खुसी भयो, ए हामीले त्यो ध्यानै दिएर रहेछौँ, त्यो हो त्यो आउँछ भनेर भन्थ्यो त्यहाँबाट। अनि त्यसपछि म मनाङबाट म तिब्बती त्यो पैदलबाटै आएँ हो। म पैदलबाट आएर मनाङमा आइपुग्दाखेरि चाइनिजहरूको त्यो के अरे
अनि पेचिङ उतैबाट पैदल आउनुभयो कि लासासम्म फेरि प्लेनमै आउनु?
होइन त्यो म त फेरि गोप्यताको नाताले यता आउनु दिएन त उनीहरूले त। फेरि यहाँ त्यो हङकङ भएर आउने, यता आउनु त जम्मै त्यो फेल भएर जाने कुरा भयो कि अरे।
अँ,
अन्त म यता आउने बेलामा म त्यो लासमा आइपुग्दाखेरि त्यो चाइनिजहरू त ऊ हङकङ भएर यता आइसकेको रहेछ यहाँ त्यो डेलिगेसन के यहाँ त्यो म दौत्य सम्बन्ध कायम गर्ने भनेर।
अँ,
अनि म त्यहाँबाट यहाँ आइपुगेँ। यहाँ आउँदाखेरि दूतावास, इन्डियाको दूतावासले काम गर्ने, दौत्यमा काम गर्ने भनेर त्यो 10,000 रुपियाँ ऊ गर्ने भनेर भनेर रहेछ त्यहाँ रहेछ। र त्यहाँ चाहिँ नि त्यो विशेष त्यो मार्शल चेनी हो कि जस्तो मलाई लाग्छ, तर नाउँ खुलाएन तिनीहरूले। एउटा दूतसँग त्यो एउटा गोप्य रूपले यहाँ आएछ मान्छे भेट भयो। यहाँ आउँदाखेरि अनि महेन्द्रले निकै खुसी भएर मलाई धन्यवाद पनि दियो अरे, तिमीले जोखिम उठाउनु परेन, धन्यवाद भयो कि अरे। अनि त्यो केही दिनपछि प्रधानमन्त्री बनाइयो टङ्कप्रसादलाई त्यहाँ बनाइयो, अनि चिनमा पठाइयो के अरे। अनि त्यसपछि चौएनलाई पनि यहाँ आए, अनि क्रम त्यसरी बढेको हो तपाईँको। यो त भयो चाइनिज पछाको कुरा हो तपाईँ।
मसित अग्लो मान्छे कसो?
म कालै थियो त्यहाँ मान्छे त मभन्दा अलिकति के अरे आधा फुट अग्लो थियो होला त्यो थियो त्यो।
अँ, एकदम प्रतापी जस्तै बोल्ने कि कसरी बोल्ने हो चाहिँ?
होइन मान्छेले हेर्दाखेरि त्यो मैले भाषण गर्दा एकदम कराएर बोल्थ्यो है त्यहाँ, बडा मसिनो स्वरले बोल्थ्यो ऊ त, मान्छेसँग भेट गरेर कि त्यहाँ बोल्थ्यो।
अँ, ए, अँ,
अनि के बोल्दाखेरि पनि कस्तो भने त्यो हाम्रो गाउँघरको पाका मान्छेहरूले परस्पर भेट हुँदाखेरि त्यो के एउटा आत्मीय तरिकाले कुरा हुन्छ नि, त्यो तरिकाको कुरा हुन्छ कि उसको मान्छेको त्यो हुन्थ्यो त्यहाँ।
अँ, ए, के छ हौ साइला भन्ने जस्तो खालको। अँ,
त्यहाँदेखि भने घरेलु तरिका हिसाबले कुरा, त्यो कुटनीतिक कुरा पनि त्यो कुरा नि हाम्रो घरेलु कुनै इष्टमित्र के भेटेको जस्तो गरेर त्यो कुरा गर्ने आत्मीयता त्यो जनाएपछि मान्छेले कुरा खोल्दै जाँदो रहेछ कि त्यहाँबाट भनेर भयो।
अँ, अँ,
अनि पछि चौएनलाईले त्यो बेलुका चाहिँ नि मलाई पारिवारिक हिसाबले यहाँ तपाईँ के अरे हाम्रो सीमित चाहिँ नि मित्रको रूपमा तपाईँलाई यहाँ पारिदियो भनेर बेलुका चाहिँ नि त्यो मार्शल चेनी भयो, अनि त्यो चुते भयो।
ए,
त्यो चुते त मार्शल पनि 15 वर्ष जेठो रहेछ नि फेरि मान्छे रहेछ।
अँ, हामीले पढाएको छौँ नि किताबमा चुते भन्ने।
त्यो चुते मान्छे त्यो पहिले ठुलो सामन्त रहेछ त्यो मान्छे।
अँ, ए, चुते चाहिँ।
त्यहाँ रहेछ त्यो च्याङ् काई-सेक को विरुद्धमा त्यो जापानिजसँग लड्ने भनेर त्यो पल्टन लिएर आएको रहेछ उसले। करिब उसको पासमा 15,000 पल्टन थियो अरे त्यहाँ निजी सेना पल्टन लिएर आएको थियो। पछि माओ सेतुङसँग भेट भएपछि त्यो माओ सेतुङकै त्यो एक रातमै ऊ प्रभावित भएर अनि माओ सेतुङको चेला भएको भन्थ्यो त्यो भन्थ्यो कि।
ए,
र उसले भन्थ्यो त्यहाँ खैर अब चौएनलाईसँग त्यो भेटघाट भयो के अरे, उसले आफ्नो संस्मरणहरू सुनाए माओ सेतुङलाई। अहिले यो अनौठो कुरा गऱ्यो होइन। माओ सेतुङ पहिले हामीले हेर्दै यो गाउँले चाहिँ नेता भन्थ्यौँ हामीहरू भन्थ्यौँ, उनीहरू त फ्रान्समा पढेका आएका भयो, चौएनलाई भयो, यो लिन प्याओ भयो, अनि यो तेङजिङ तेङ यो देङ यिनीहरू त जम्मै त्यो ब्रिटिसमा बेलायतमा पढेको कोही पनि रहेछन्, जम्मै त्यो फ्रान्समा पढेका रहेछन् कि धेरै जसो रहेछ।
चाउलाई त देङ स्याओपिङ।
अनि उनीहरूले के ठान्थे अरे भने माओ सेतुङलाई पहिलेको उनीहरूको त्यो युद्ध परम्परा, त्यो सैनिक निजी सेना राख्ने चलन थियो नि, त्यो जमिनदारहरूले पनि अनि भूदासहरूले पनि, र जो द्वन्द्वहरू चलिरहन्थ्यो त्यसको राम्रोसँग अध्ययन गरेर हामीले यो त्यो किसान विद्रोहबाट किसानबाट चाहिँ नि सहरलाई गाउँले घेर्ने हिसाबको त्यो नीति जो बनाउँथे त्यो हामीहरू खिल्ली उडाउँथ्यौँ भन्थ्यो कि।
ए
किसानले कहाँ लडाउँ गरेको थियो, मुखले चाहिँ के भन्दैथ्यौँ, त्यो कहाँ कहाँ किसान त्यो आफ्नो सिमानामा हक जोत्नु छोडेर कहाँ लडाइँमा जान्छ भन्थ्यो हामीहरू।
अँ
त्यो विद्रोह भनेको त मजदुरले पो गर्छ त्यो, अब लेबर आज दिनभरि काम गर्छ भएर खान पाएन भने विद्रोह गर्छ त्यसले, राजनीतिक चेतना पनि बढी हुन्छ।
अँ
त्यो हुनाले सँगैतिर चाहिँ नि हामीले चाहिँ नि के अरे को मान्छेले विद्रोह गर्नुपर्छ हामी भन्थ्यौँ। माओ सेतुङले हुँदैन, त्यो हुँदैन, किसानबाटै गर्नुपर्छ भनेर भन्थे। किनभने रुसको जारको पाला जस्तो होइन, च्याङ काइसेकको पल्टन चाहिँ नि फाँसीवादी पल्टन हो, राजनीतिक हिसाबले ट्रेन भएको पल्टन हो, त्यो हुँदैन भनेर भन्थ्यो। तर नमानेर हामीले मार्च ट्रेनी र हामी दुइटा गएर के अरे उसमा सङ्घाई कब्जा गऱ्यौँ। त्यो कब्जा गरेको बावजुद पनि हामीले 2 दिनै राख्न सकेनौँ। च्याङ काइसेकको पल्टन घेरा हाल्थ्यो, हामी भाग भाग भयौँ त्यहाँ। हाम्रो करिब 1 लाख जति मान्छेहरू मारिए। अनि निराश भइसकेका थियौँ। पछि फेरि माओ सेतुङले होइन त्यो घेराव नीति गर्ने भने उसैले दिने भनेर अनि उसले 10 वर्ष लगाएर त्यो घेराव नीति गराउँदाखेरि बल्ल चाहिँ च्याङ काइसेकले धपाउन सक्यो भन्थे उनीहरूले।